अहिले यो धरानका मेयर हर्क साम्पाङले जुन ज्येष्ठ नागरिक पार्क निम्त उ गर्न खोजिरहनु भएको छ, उहाँले स्ट्याटस लेख्नुभएको थियो, मेरी आमा पनि वृद्ध छिन्, दुईवटा दिदीबहिनीहरू बाहिर होइन, दाजुभाइहरू बाहिर अवस्थामा छ, आमालाई मैले समय दिन सकेको छैन, म जस्तै मेरा आमाहरू धेरैजनाहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ अब भनेर ज्येष्ठ नागरिक पार्क जो चाहिँ त्यहाँनिर आफ्ना आमा बाबा विदेशमा भएका छन्, छोराछोरी विदेशमा भएका छन् भने त्यो पार्कमा गएर एकअर्कालाई दुःख सुख गर्ने, त्यहाँनिर नाचगान गर्ने, सांस्कृतिक कार्यक्रम गराउने भनेर पार्क निर्माण गर्न खोजिरहेको छ।
हजुर हजुर।
त्यहाँ पनि विवाद आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला हरेक कामका पछाडि केही सकारात्मक केही नकारात्मक त हुन्छन् नै।
हुन्छ नै।
अब दिन दुगुना रात चौगुना सबैका छोराछोरीहरू विदेशिने क्रम दिन प्रतिदिन बढ्दो छ।
हजुर
यो अवस्थामा यहाँका नेपालका घरहरू र नेपालमा रहने भनेका आमा बुवा, त्यस कारणले यो के भइछ त भन्दा एक किसिमको हाम्रो देश चाहिँ वृद्धाश्रममा परिणत हुँदैछ।
हजुर हजुर।
यसलाई रोकथाम गर्ने सरकारसँग भिजन भएन, यसलाई रोकथाम गर्न सरकारले चाहेन।
हर्क साम्पाङ हजुर
बल्ल एक दुईटा कम्पनी खोले, त्यसमा पनि विवाद भयो।
हजुर।
तैपनि अर्को अब यसमा विवाद भयो भने धेरै कम्पनी खोलेर किन उ गरिरहनु त, मैले पनि टेन्सन लिइरहनु, रमाइला पनि कामहरू गरौँ भनेर एउटा पार्क बनाए, पैसा उठ्दैछ क्यारे, श्रम पार्क
त्यो पनि फुटाइन्छन्, हेर्नुहोस् त।
उठ्दैछ क्यारे। अब अर्को फेरि अर्को पार्क सुरु गर्न लागे के भनेर भन्दा तिम्रा छोरछोरी विदेशमा छन्, तिमीहरू चाहिँ बुढाबुढी नै कम्तीमा लट्ठी टेकेर भए नि हाम्रो पार्कमा आएर नाच एकछिन भनेर बनाउँदै गर्दा त कम्तीमा वृद्धाश्रममा गएर बस्नुपर्ने बाबुआमाहरू ज्येष्ठ नागरिक पार्कमा आएर नाचेर गाएर र रमाएर जान पाउने थलो हुन्छ नि त। त्यो थलोलाई सम्मान गर्नुपर्थ्यो, सम्मान गर्दै चाहिँ नि साथ दिनुपर्थ्यो।
हजुर।
यहाँ त अपमान गर्दै कसरी निषेध गर्न सकिन्छ भनेर चाहिँ रोक्न लागेको कुरो चाहिँ बुझेको छु मैले।
जस्तो ज्येष्ठ नागरिकको एउटा महिलाहरूलाई जिम्मा दिइरहेको छ त्यहाँनिर ज्येष्ठ नागरिक पार्क बनाउनको निम्ति। हुन त हर्क साम्पाङले ढुङ्गालाई छोए पनि, त्यहाँनिर फलामलाई छोए पनि हिरा बन्छ भन्छ होइन।
हजुर
हर्क साम्पाङले जुनसुकै ठाउँमा पनि छोयो भने पनि त्यो ठाउँ चाहिँ अमूल्य हुन्छ भनिरहेका छन् भने राजनीतिक विरोध अब हर्क साम्पाङको खुट्टा नतान्नेमा व्यक्तिहरू त कम्तीमा अलिकति थोरै नै होलान्, धेरैले त उनलाई खुट्टा तानिरहेको अवस्था छन्।
हजुर हजुर
उनलाई त कतिले पागलै भन्छन्, ढुङ्गे मेयर भन्छन् होइन।
हजुर
अनि त्यसपछि आएर एउटा र्यापे ट्यापे जस्तो पनि भन्न बेर लागेन, क्रिस्चियनको पादरीसम्म बनाइदिइसकेको अवस्था छ हर्क साम्पाङलाई।
हजुर हजुर।
तर उनले गरेका कामलाई त प्रशंसा गर्न त सक्नुपर्ने हृदय काङ्ग्रेस एमाले माओवादीहरूमा छैन। यो कि के हो यिनीहरूमा
एउटा सुन्नुहोस् न, एउटा कुरो चाहिँ तपाईँले उठाउनु भएको जुन विचार छ, जुन शब्द छ, यसभित्र सबैभन्दा पहिला ध्यान केमा दिनुपर्छ हामीले भने हर्क साम्पाङ जो श्रमका एउटा जिम्मेवार पात्र खडा भए, श्रमको नेतृत्व गर्दै जो श्रमबाटै नगर बन्छ, श्रमबाटै गाउँ बन्छ, श्रमबाटै सहर बन्छ भन्दै लाग्दै गर्दा हर्क साम्पाङले बनाएका दुई चारवटा कुराहरू अहिले मान्छेको जन जन मनमन र चाहिँ जो सबैको मस्तिष्कमा बसिसक्यो, गरे के हुँदैन र भन्ने अवस्था देखिसक्यो।
मस्तिष्कमा बसिसकेको छ।
अब यस्तो हुँदै गर्दा त यी अहिलेका जो 28-30 वर्ष, 35 वर्ष र 40 वर्षसम्म देश लुट्दै गरेका र देशको चाहिँ शासन सत्ता आफ्नो हातमा राखेकाहरूलाई पक्कै टाउको दुख्छ, पक्कै पेट पोल्छ, पोल्ने नै हो। किनकि अब हाम्रो गतबाट देशको राजनीतिक बाहिरिँदैछ। अब यही अवस्था रहिरहने हो भने जस्तो दुर्गा प्रसाई एमालेबाट फुटेर नयाँ पार्टी खोल्दैछन्, जो अरू स्वतन्त्रहरू काङ्ग्रेस छोडेर फेरि स्वतन्त्रमै जाँदैछन् र जो जति पात्रहरू जसरी दौडिरहेका छन्, यो अवस्थालाई हेर्ने हो भने नितान्त अहिलेको अवस्था चाहिँ दयनीय छ।
जस्तै हर्क साम्पाङलाई खुट्टा तान्नुको कारण चाहिँ के होला? किन यिनीहरूले बुझेनन्? राम्रो कामलाई पनि राम्रो भन्न नसक्ने यिनीहरूको नजर कि विवेक नराम्रो यो खास?
यसो छ नि त, राजनीतिक तपाईँको उनीहरूले गरेको समर्थन गर्ने हो भने त हिजो पञ्चायतै रहिहाल्थ्यो नि। राजनीतिक उनीहरूले गरेको कुरालाई टेर दिएको भए त हिजोकै राणा रहिहाल्थ्यो नि त। राणाको भन्दा पञ्चायत राम्रो भनेर राणा फ्याँके, पञ्चायतभन्दा प्रजातन्त्र राम्रो भनेर पञ्चायत फ्याँके, प्रजातन्त्र भन्दा पनि अझ राम्रो भनेर चाहिँ लोकतान्त्रिक गणतन्त्र ल्याए।
हजुर,
यो ल्याउनुको पछाडि परिवर्तन पक्का हो। परिवर्तनको चाहिँ माग जनताले पनि गरेको हो र आशा सबैले गरेका हुन्। तर जसले परिवर्तनको नेतृत्व गर्दै गए उनीहरू एकपछि अर्को गर्दै भ्रष्टाचारीसँग चाहिँ एउटा जो बिचौलियाहरूको चाहिँ साँठगाँठमा चाहिँ फसे, त्यसैको परिणाम हो अहिलेको अवस्था।
हर्क साम्पाङलाई चिन्न नसक्नु भुल हो कि चिनेर पनि बुझ पचाउनु भुल हो सर, कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङलाई चिनिसकेका छन् जनताले, चिनिसकेका छन् नेताले, चिनिसकेका छन् कार्यकर्ताले। यदि हर्क साम्पाङ कोही पनि होइन, केही पनि होइन भन्ने भइदिएको भए हर्क साम्पाङको पछाडि किन लाग्नु परेन? हर्क साम्पाङको किन विरोध गर्नु पर्यो? जब हर्क साम्पाङको विरोध गर्नु, बालेन शाहको विरोध गर्नु, गोपी हमालको विरोध गर्नु, रवि लामिछानेको विरोध गर्नु, यी सबैकालाई चाहिँ निषेधको राजनीति गर्नु भनेको अब हाम्रा दिन सकिए, अब हाम्रा दिन त गणना मात्रै हो, बाँकी रहेको जति छ त्यही बेला चाहिँ रमाउने मात्रै हो भन्ने स्थिति आइसक्यो। त्यस कारणले सुध्रियो, अझै पनि केही छैन। हामीलाई रवि आउँदा पनि हुन्छ, छवि आउँदा पनि हुन्छ। तिमीहरू सुध्रियौ भने तिमीहरूको छवि आउँछ नि त, छवि राम्रो भएपछि त छवि आएन। त्यस कारणले नसुध्रेको कारणले खबरदार गरे त हो नि हामीले त।
जस्तै हेर्नु न सर, यो अहिले जुन अहिले हर्क साम्पाङले पार्टी खोल्ने कुरा आइरहेको छ, जस्तै धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङमा समर्पित एउटा स्वतन्त्र नागरिक समाज लेटाङ गठन भएको छ, त्यसै 107 सदस्यहरूको जम्मो टोलीमा निर्वाचित भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
यहाँ अहिले के भइरहेको छ भने जहाँ हर्क साम्पाङले पाइला टेक्छन् त्यहाँनिर चाहिँ सफलता आइरहने कुरोले अहिले देखिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। सबैभन्दा पहिला हर्क साम्पाङले पार्टी खोल्यो भने भन्ने भन्दा पनि, पार्टी खोल्दैछन् भन्ने भन्दा पनि कम्तीमा पनि नागरिकलाई समेटेर आमूल परिवर्तन होइन, आमूल परिवर्तनका लागि आफू सक्रिय भएर लागिरहेका ठाउँमा फेरि एउटा जागरुक सचेत नागरिकको भिडले हर्क साम्पाङलाई समाउँदै गर्दा र सघाउँदै गर्दा जुन अवस्थामा जे भइरहेको छ यसलाई नितान्त सकारात्मक ढङ्गले हामीले के हेर्नुपर्छ भने हर्क साम्पाङले गर्दै गरेका एजेन्डा र गर्दै गरेका काम राम्रा हुन्, तर एउटा कुरो चाहिँ स्वतन्त्र धेरैवटा हुनु भनेको अहिलेकै काङ्ग्रेस एमाले माओवादीलाई सघाउनु जस्तो है।
आएर बन्द गरेर जान्छ, के भएको पागल।
फेरि पार्टी खोल, पार्टी खोल्या ठिक हो भनेर म चाहिँ भन्दिनँ। के हो भने कुन पार्टीलाई समेटेर त्यहाँ एउटै बन्न सकिन्छ, एउटा मोर्चा बनाऊ, कसलाई चाहिँ साथ लिँदाखेरि सबै समेट्न सम्भव हुन्छ त्यसलाई समेट। तर पार्टी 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 मात्रै खोल्ने हो भने अहिलेकै दलहरूलाई सघाउनुभन्दा विकल्प हुँदैन। मलाई के लाग्छ भने हर्कले पार्टी खोल्ने, रविको पार्टी छ, दुर्गाले पार्टी खोल्ने, अर्को अर्को एबिसिडीले पार्टी खोल्ने भने स्वतन्त्र धेरै भयो भने के हुन्छ? मत काटिने भने त स्वतन्त्रकै हो, उनीहरूलाई
हुन त त्यही पनि देखिन्छ। हुन त अब too many cook spoil the food भन्छ होइन, एउटा अब राहत हुन्छ उनीहरूलाई।
त राहत भयो।
अब यहाँनिर नयाँ नयाँ नै भिड्न थाले, एकअर्कालाई भिड्न थाले, उसको सिद्धान्त ऊ नमान्ने, ऊ मै हुँ राजा भन्ने, म उही हुँ राजा भन्यो भने पनि विकल्प त ए एमाले काङ्ग्रेसमा जान्छ भन्ने धारणा आइरहेको छ।
बस हो।
अब यिनीहरू एउटै पार्टीमा जान पर्यो, यिनीहरूले एउटै पार्टीसँग लड्न पर्यो, यिनीहरूले चाहिँ
समग्र सबै नागरिकलाई समेट्दै सबैले के भन्नुपर्छ भने यदि स्वतन्त्र तिमी लड्छौ भने सबै एक भएर लड, अन्यथा तिमीहरूको भविष्य पनि छैन, हाम्रो भविष्य पनि रहेन। त्यस कारणले फुटको राजनीति बन्द गर, निषेधको राजनीतिलाई हामीले तिरस्कार गर्ने हो भने हामी सब एक हुन जरुर छ।
जस्तै श्रमका पिता भनेर हर्क साम्पाङलाई अहिले एउटा टाइटल, एउटा उपाधि पनि दिइसकेको छ।
हजुर
अब यो गिनिज बुकमा त अब तपाईँको वर्ल्ड गिनिज बुकमा त नाम पनि दिइसकेको छ युकेले।
हजुर
अब हर्क साम्पाङ बाहिर जान्छन्, पैसा लिएर आउँछन्, आफ्नो देशलाई नै उन्नति गर्नुपर्छ भनेर पैसा लिएर आउँछन्।
हजुर
अरू नेताहरू जान्छन्, पैसा टोली जम्बो टोली नै गएर सकेर आउँछन्।
हजुर
हर्क साम्पाङ आउँदाखेरि जाँदाखेरि होइन आफ्नो देशको भलाइको निम्ति गर्दा नि हर्क साम्पाङलाई उल्टै चोर ठग, यसले त श्रमको नाममा डोर हाजिर गरेर पनि खाए, यस्तो भन्ने प्रवृत्ति आएको छ। तपाईँले हेर्दाखेरि हर्क साम्पाङलाई कस्तो तरिकाले देख्नु भएको छ माधव सर?
हजुर। सबैभन्दा पहिला हर्क साम्पाङले त्यहाँ चाहिँ श्रमको पैसा खाए र डोर हाजिर गरेर खाए भन्ने सवालमा म त्यति विश्वास गर्दिनँ, किनभने त्यो हाजिरबाट पैसा निकासा गरेर खाए भने बदमासी गरे, हाजिर गर्नै पर्छ र त्यो हाजिर राख्नै पर्छ।
कि कतिजनाले काम गरे, कति बराबरको हामीले चाहिँ श्रमदानबाट काम गऱ्यौँ भन्ने लेखाजोखा चाहिएन।
हो, खास यो खास उहाँले भनेको र तपाईँले भने अहिले माधव सर तपाईँले भनेको कुरा र हर्क साम्पाङले भनेको कुरा पनि त्यही हो।
हो हो, कतिले काम गरे हो जस्तो।
कतिजना आए होइन, अब त्यत्तिकै गर्ने त गरेन। अब त जालीको पैसा चाहिँ तपाईँको नगरबाट त्यो पुल बग्न लागिरहँदाखेरि पुललाई छेक्नको निम्ति गरिरहेको, अब त्यहाँ मिटिङ बसिरहनु, पार गरिरहनु, त्यो गर्दाखेरि त भएको पुल पनि बगाउने अवस्था छ।
हजुर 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 हो हो
तत्कालै यस्तो कुरालाई मेयर हर्क साम्पाङले धुलो चटाई पानी गर्मी घाम नभनिकन त्यहाँनिर तार जाली लगाए, त्यो त हामीले देखिरहेको अवस्था छ।
हजुर हजुर हजुर
त्यो पारित गर्नु पनि अर्को सालमा नै पर्दैन त्यो बजेट।
हजुर।
तर हर्क साम्पाङले तार जाली गर्दाखेरि पनि त्यहाँनिर डोर हाजिरमा गरेर त्यो पैसा ल्याम्मा बजाउन खोजेको भनेर भन्ने आरोप आयो के।
यस्तो हो, हरेक श्रमदानको काम गर्दा नि कतिजना मान्छे उपस्थिति भएछौँ भन्ने त हुनु पर्यो नि, रेकर्ड त राख्नु पर्यो नि।
हजुर, त्यो त राख्नु पर्यो।
त्यो राख्दै गर्दा डोर हाजिर भन्ने हुँदैन र त्यो त्यसबाट पैसा निकालेर खाइयो भने चाहिँ गलत गरियो। श्रमदानको पनि लेखाजोखा र हिसाब राख्नुपर्छ, राखिनै पर्छ। र अर्को दोस्रो कुरो हो
त्यो श्रमबाट कति पैसा श्रममा सकियो होइन, श्रम कतिले गर्दो रहेछ, कतिको बजेट लाग्दो रहेछ, अब त्यो नमुना अर्कोचोटि पनि यति लाग्दो रहेछ भनेर बजेट दिनलाई पनि सजिलो हुन्छ।
सजिलो हुन्छ हरेक कुरालाई। र जो कुराको सकारात्मक कुरालाई पनि हामीले हाम्रो स्वार्थ पुगेन भनेर, हाम्रो स्वार्थ भएन भनेर नकारात्मक जवाब, नकारात्मक टिप्पणी गर्नु चाहिँ त्यो नालायक कुरा हो, जायज कुरा होइन।
जस्तै हर्क साम्पाङले नयाँ पार्टी खोल्दै गर्दा हर्क साम्पाङको स्ट्याटसमा मेयर बालेन शाहले पनि त्यहाँनिर हाँसी मजा गरिएको अवस्था छ। अब र बालेनले लेखेको स्ट्याटसमा गएर पनि हर्क साम्पाङले त्यहाँ समर्थन दिइरहेको अवस्था छ। यो दुईटाभित्र चाहिँ समर्थन आइरहेको छ। अहिले त्यहाँ सामाजिक सञ्जालमा के आयो भने एउटा चाहिँ डुङ्गा चढ्ने, पोखरा जाँदाखेरि डुङ्गा चढ्ने, एउटा चाहिँ ढुङ्गा बोक्ने, विचार मिल्न त भन्ने कुरा आयो क्या यहाँ।
हजुर, यस्तो हो, सबैभन्दा पहिला विचारको राजनीतिक त्यतिखेर एक अर्कामा चाहिँ समाहित हुन्छ जसले भित्रैदेखि आफूले आफैलाई स्वतन्त्र बनाउन सक्छ, आफूले आफैलाई त्याग्न सक्छ।
तर यहाँ तुलना गरियो कि एउटा ढुङ्गा बोक्ने एउटा डुङ्गा बोक्ने, अनि यिनीहरूको धार एउटा कसरी हुन्छ भन्ने कुरो गरे के।
हो, म त्यहाँ जाँदैछु। जो हर्क साम्पाङ श्रम गरेर चाहिँ गाउँ बनाउँदै हुनुहुन्छ, नगर बनाउँदै हुनुहुन्छ र नागरिकलाई न्याय दिँदै हुनुहुन्छ।
हजुर
बालेन शाह यहाँ एउटा मिसन छोडिदिएर आफ्नो कर्तव्य निर्वाह गरेर उहाँ फुर्सदको बेला घुमेर रमाउँदै हुनुहुन्छ। बालेन शाहले आफ्नो काम पक्कै गर्नुभएको छ। बालेन शाहको धेरैवटा कामहरू यस्तो चित्त बुझ्दो र यस्तो चाहिँ समय सापेक्षी त राम्रा छन् नि। कसैले हिजो दरबार स्क्वायर जाँदाखेरि खाल्टाखुल्टीमा हिँड्नु पर्थ्यो भने आज जाँदाखेरि कस्तो पाउनु भएको छ तपाईँले?
हजुर।
हो, हिजो चाहिँ जो विशाल बजार न्यु रोडको आसपास जाँदा कस्तो थियो, अहिले कस्तो पाउनु भएको छ? हिजो जो एकले अर्काको हात ठोकिएर हिँड्नुपर्ने बाटो अहिले कस्तो सजिलो र कस्तो राम्रो भएको छ। राम्रा कुराको कहिले पनि त्यसको चाहिँ प्रशंसा, त्यसको चाहिँ क्रियाको प्रतिक्रिया पनि दिँदैनौँ हामी। र काम गर्नेलाई अब्जस लगाउनुभन्दा पनि राम्रो कामलाई सम्मान गर्ने पनि बानी बसालियो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै उहाँले एउटा स्ट्याटस लेख्नुहुन्छ, आम नेपाली जनताले सोच्नुपर्छ, अब विचार गर्नुपर्छ भन्नुभयो के होइन।
हजुर,
84को लागि उहाँले भन्नुहुन्छ देशलाई कस्तो नेतृत्व चाहिएको छ, 1 लाख खर्च र 20 लाख मूल्य पर्ने काम सम्पन्न गर्ने कि नेतृत्व चाहिएको छ, या 20 लाख मूल्य बराबरको 2 करोड खर्च गर्ने नेतृत्व चाहिएको छ? यसले भन्न खोजेको के हो खास सर?
एउटा कुरो चाहिँ के हो भने 2 करोड खर्च गरेर सदुपयोग भयो भने त राम्रै हो, नत्र 2 करोड त डुब्यो नि त। तर 2 लाख खर्च गरेर कम्तीमा राम्रो काम गर्यो भने त त्यसले त केही गर्यो नि त, त्यसले त केही गर्यो नि त।
हजुर,
भने सबैभन्दा पहिला आम जनतालाई न्याय दिनको लागि र आम जनताको न्यायको पक्षमा लाग्नको लागि समग्र देश र जनतालाई समेटेर सबैलाई उन्नत भविष्य निर्माण गर्नको लागि के चाहिन्छ भने पहिलो नम्बरमा सचेत नागरिक बनाउनको लागि नेतृत्व पनि सचेत हुनुपर्छ, सचेत नेतृत्वको खाँचो छ।
जस्तै हर्क साम्पाङलाई यो देश अब बनाउन दियो भने, हर्क साम्पाङ दियो भने बल्ल यो देशका भ्रष्टाचारीहरूलाई किक हान्छु भन्नुहुन्छ उहाँले त, लातै हानिदिन्छु म, मुखा गएर हानिदिन्छु, एक्सनै लिँदिनँ म, पुलिसै बोलाउँदिनँ, सिधै गएर हानिदिन्छु भन्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर।
अब कसैले भन्छ किमजोङ जस्तो शासन आउनुपर्छ, हर्क साम्पाङमा त्यो देखिन्छ भनिएका छन्। अब के यो देश सुध्रिन र सुधार्नको निम्ति हर्क साम्पाङै आउनुपर्ने अवस्था हो अब?
एउटा कुरो चाहिँ हो है, के हो भने कानुन हातमा लिन पाइँदैन, कानुनी दायराभित्र रहेर हामी यो लोकतान्त्रिक गणतन्त्रको संविधानभित्र रहेर देश र जनतालाई न्याय दिने पक्षमा लाग्नुपर्छ, त्यो कुरो पक्कै हो। जहाँसम्म भ्रष्टाचार, अन्याय, अत्याचार र जुन आपराधिक गतिविधिहरू चलेको छ, यो ठाउँलाई निस्तेज गर्न र केही नागरिकलाई न्याय दिनको लागि पक्कै पनि एउटा गतिलो लिडरको चाहिँ खाँचो छ। त्यो खाँचो आवश्यक छ, त्यो पूर्ति गर्नु पनि पर्छ। त्यो सम्भव यतिखेर हुन्छ प्रत्यक्ष कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री या त राष्ट्रपति तय हुनुपर्छ।
भन्ने सामाजिक सञ्जालमा आइरहेको छ। अरू नेताहरू अझसम्ममा यत्रो वर्षदेखि यो हरेक व्यक्तिहरू हस्पिटल पुगे भन्छन्,
हजुर, सुन्नुहोस् न, यस्तो छ, अरूको सवालमा के हो भने नेताका कार्यकर्ताहरू पक्रिँदाखेरि सिधै वीर हस्पिटलको चाहिँ इमर्जेन्सी शैय्यामा लगेर आइसियुमा लगेर भर्ना गर्ने चलन थियो। रवि हस्पिटल जान मानेनन्, गएनन्। सबभन्दा त रविले अरूले सुन्नुहोस् न, एउटा कुरो के हो भने रविले मैले सक्दाखेरि मलाई हस्पिटल गएर तिमीहरूको जस्तो छ नि त्यो अन्याय गर्नु पनि छैन, अन्याय सहनु पनि छैन भनेर खबरदारीको पाठ सिकाएका हुन्।
तर त्यहाँ स्टन्टबाजी गरे भने हेर्नु त, स्टन्टबाजी भयो अरे, राजसभाको स्टन्टबाजी भयो यो भन्छन्
जुन न्यायको पक्षमा सुन्नुहोस् न,
तर स्टन्टबाजी भयो अरे हेर्नु न, स्टन्टबाजी भएर सिम्प्याथी लिन खोजे भन्ने आरोप लाग्यो त रविलाई।
त्यो यस्तो हुन्छ, जसले आफ्नो घर बनाउन सक्दैन अर्काको घर जहिले नि बाङ्गो देख्छ, आफूले गर्न सक्दैन अर्काले गरेको नराम्रो पनि देख्छ।
भनेपछि आफ्नो आँगन नाता नजान आँगन टेढो भने जस्तै हो यो।
आफू आफ्नो चाहिँ जिम्मेवारी वहन गर्न सक्दैन, अर्काको जिम्मेवारीको बारेमा बहस गर्छ, के अर्थ? त्यस कारणले अहिले देश र जनताले चाहेको, देश र जनताले खोजेको आमूल परिवर्तनको सम्भाग भएर चाहिँ आएको स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जुन खालको प्रतिशोधको राजनीतिले यहाँसम्म पुर्याइएको छ, यो कालान्तरमा यिनीहरूको लागि अभिशाप हुन्छ कि बेलैमा यिनीहरू नसुध्रेको कारणले।
जस्तै रासपाका व्यक्तिहरूकै अघि मैले अलिकति कुरा गरेँ सर, यो रासपालाई जो जो आफ्ना पार्टीबाट अरू अरू व्यक्तिहरू भेट्न पुग्छन् त्यहाँनिर प्रतिशोध नै देखाइन्छ अहिलेको प्रतिपक्षको सरकारले भन्छ क्या। जस्तै जेलरलाई सरुवा गरियो होइन, त्यसपछि आएर त्यहाँनिर भेट्न जानेहरूलाई भेट्न दिइरहेको अवस्था छैन, मन्त्रालयमा फोन गर्नुपर्छ।
हजुर
एउटा कैदी जस्तो कैदी बनाएर राखिरहेको व्यक्तिलाई कसैले भेट्न जाँदा सिम्प्याथी के छ कसो भन्छ भन्दा नि मन्त्रालयलाई नसोधिकन गर्दाखेरि प्रहरी प्रशासनलाई पनि कारवाही गरिन्छ।
हजुर
योभन्दा अगाडि तपाईँले हस्ताक्षर गरेका एकजना असही कि सही हुनुहुन्छ, उसलाई पनि कारवाही गरियो।
हजुर हजुर
त्यसपछि भैरवाबाट निक्लिँदै गरेका एकजना प्रहरीले रवि लामिछानेलाई सल्युटै गरेको अवस्था छ होइन, उनको क्रेज अहिले सामाजिक सञ्जालमा बढिरहेको छ।
हजुर।
प्रहरीभित्र पनि दमन हो कि यो के हो? प्रहरीले चाहिँ गर्न नपाउने
सुन्नुहोस् न, एउटा कुरो त के भने प्रहरी बिचरा सबैको चाहिँ शान्ति सुरक्षाको जिम्मेवारी लिएर नेपाल सरकारको सिन्दुर लगाइसकेको कारणले चेन अफ कमान्डमा बस्नु परेको मात्रै हो। बालवाला प्रहरीका डिएसपी एसपीसम्म के भन्छन् भने अहिले पनि रविलाई प्रतिशोध भन्छन्।
अझै पनि
अहिले भर्खरै के म धेरैलाई भेट्छु, धेरैजनासँग समन्वय गर्छु, धेरैजना प्रहरी प्रशासनका चाहिँ सिपाहीदेखि एआइजी डिआइजीसम्मका चाहिँ नि पात्रहरू चिन्छु पनि, भेट्छु पनि र उनीहरूले पनि मलाई राम्रोसँग चिन्छन्। त त्यसमा चाहिँ डिएसपी एसपीसम्म सबै के भन्छन् भने अब अन्याय हो सर, हाम्रो हातमा छैन भन्छन्।
छ नि सर। हस् सर, समय दिनुभयो तपाईँलाई धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।
ए ल अहिले दिउँला सर।
होइन, अहिले हिँडिहाल्ने।